विशेष अतिथिज्यू, राष्ट्रिय नेपाल तामाङ राष्ट्रिय गिदुङका अध्यक्ष मेरो मामा र डान्स मास विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गरेर पाल्नुहुने तपाईँ सम्पूर्ण विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न तह तबकाबाट यस कार्यक्रमसम्म दुःख पाउनुहुने तपाईँ सम्पूर्ण सेलो पारखी मनहरू, गीत सङ्गीत प्रेमी मनहरू र परिवर्तनको ढोल झ्याम्टा र डम्फु बजाउँदै यहाँसम्म पाल्नुहुने तपाईँ सम्पूर्ण मेरो चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू र साइनो अनुसारको सबैजनालाई म बैरागी मोक्तानको तर्फबाट स्वीकार्नुहोस् लसो फ्याफुल्ला दर्शन नमस्ते व्यक्त गर्न चाहन्छु। साँच्चै आज डेनमुला डेनमुला यो एकदमै गहकिलो शब्द छ। यो शब्दले साँच्चै नै हामीले यो शब्द भनेको के हो, यो डेनमुला भनेको के हो, यो डेनमुलाको अर्थ के हो, यसको अर्थ खोजौँ, डेनमुलाले भन्न खोजेको के हो भन्ने जुन शब्द यस गीतमा चाहिँ खडा भएको छ, साँच्चै हामीले यो खोज्नुपर्छ र बुझ्नु पनि पर्छ। र हिजोको दिनबाट तपाईँहरूले यही डेनमुला, यही फ्याफुल्ला लस्सो गर्दै तिनै पाखा पखेरा, तिनै भन्ज्याङ चौतारीबाट, तिनै खोला नालाखेरि ध्वङ्ग्र खोज्नुपर्छ, पुर्खाको इतिहास जीवित राख्नुपर्छ भन्दै डम्फु बजाउँदै सहर पस्दै गर्दाखेरि फेरि तपाईँ हाम्रो गाउँ बस्ती, हाम्रो तामाङ बस्तीहरू चाहिँ यी र यस्ता खालका रिमठिमका डम्फुहरूले एकदमै हाम्रो गाउँ छोडेर गएको अवस्था जस्तो लाग्छ। गाउँघरतिर आजभोलि त्यति धेरै डम्फुहरू पाउँदैन र गाउँघरका तामाङ चेलीहरूले पनि यहाँ हाम्रो कोसिस लामा हाम्रो गुरुले भन्नुभएको थियो, तामाङ तामाङ भन्छौँ, आधा तामाङ लाउँछौँ, आधा हो खै कतातिरको कपडा हो कता हो। अब हामी यसो बुझ्दाखेरि ठेमा तामाङ जस्तो पनि लाग्छ, म आफू पनि ठेमा तामाङ जस्तो लाग्छ। मासतिर तामाङ भइलो, तलतिर अर्को कुन देशमा बनेको पाइन्ट हो त्यही लाउँछ। अब तल यो धरती टेक्ने जुन पाइलामा, यो धरती टेक्ने यो खुट्टामा खै कुन देशमा बनेको हो त्यही जुत्ता लाएर हिँडिरहेछ। साँच्चै नै यो एकदम दुःख लाग्दो कुरा छ। हामी धेरै नै तामाङको इतिहास खोज्दै गर्दाखेरि, तामाङको संस्कार र संस्कृतिहरू खोज्दै गर्दाखेरि खोज्दै जाने क्रममा दिने मान्छे कोही पनि भेट्दैन, प्रयोग गर्ने तपाईँ हामी हो, मलाई त्यही लाग्छ। खोज्दै गर्ने क्रममा हिजोको दिनमा धर्मनिरपेक्ष पनि खोज्दै हिँड्यो कतिपय राजनीतिक दलहरूले, तर त्यो धर्मनिरपेक्ष बाहिर मात्रै सीमित भयो, लागू भएन, कोही कसैले दिएन र हामीले खोज्न पनि सकेन, किनभने हामी धेरै कमजोर छौँ। हामी कुनै पनि कुरा सुन्दै गर्दाखेरि अघि हाम्रो लामाज्यूले भन्दै गर्दाखेरि र हाम्रो उद्घोषक पासाङ लामाज्यूले भन्नुभएको जस्तै मेरो योगदानलाई कदर गरेर, मेरो कलालाई कदर गरेर लोकप्रिय कलाकार भनेर भन्नुहोस्। सधैँभरि लोकप्रिय भएको देख्न पाऊँ हामीले, सधैँभरि लोकप्रिय भएको देख्न पाऊँ हामीले। क्षणिकको चर्चाले राम्रो म्यासेज जाँदैन। आजभोलि बजारमा विभिन्न थरीको गीतहरू आएको छ, डबल मिनिङ लागेको शब्दहरू प्रयोग गर्दै बजारमा आएको छ। त्यो क्षणिकको चर्चा हो, त्यो भुइँचालो जस्तै हो। गाडाङ गुडुङ त गर्छ, पहिरो त जान्छ नै, घर त ढालिदिन्छ, तर त्यो सिङ्गो घर ढाल्दैन। चाक्रा चोक्टा घरहरू अलिअलि एक छेउ अब कता कता मात्रै त्यसले क्षति पुर्याउँछ, तर दिगो रूपमा त्यसले क्षति पुर्याउन सकिँदैन। दिगो रूपमा त्यसले तामाङ समाज र आफ्नो समुदायलाई कुनै पनि रूपमा रूपान्तरण गर्न सकिँदैन। त्यसो हुनाले हामीले छाडा शब्दबाट चर्चित हुनुभन्दा एकदमै प्राकृतिक शब्दबाट, मौलिक शब्दबाट लोकप्रिय हुनेपट्टि जानुपर्दछ। र नाच्दा पनि हामी खुट्टा कतातिर अब टाउको कता आफ्नो भैलो कता गरेर नाच्नु हुँदैन, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। किनभने आज भोलिको जमानामा तपाईँले क्यामेरै चाहिँदैन, म मोबाइलले यस्तो फ्याट खिचिदियो भने भोलि टिकटकमा भाइरल हुने तपाईँको त्यो बाङ्गे र बुङ्गे भएको शरीरहरू हो होइन। त्यसैले हामीले ध्यान दिनुपर्ने हुन्छ धेरै। र टिकटक बनाउँछ हाम्रो चेलीहरू, धेरै टिकटक बनाउनुहुन्छ, म देख्छु पनि। तर बेला बेला म अस्ति मेरो सासु आमाकै छेउमा मैले मोबाइल खोलेको थिएँ, त्यही बेला टिकटक हेर्न पुगेछु, कस्तो छाडा शब्द फ्याट्टै आइदियो, अब मलाई के थाहा, झ्याप्पै सासु आमाले पनि सुन्नुभयो र चेलीबेटीले पनि सुन्नुभयो। मलाई धेरै अब हग्नेलाई भन्दा के भन्दा देख्नेलाई लाज भनेको जस्तो मलाई चाहिँ धेरै लाज भयो। टिकटक बनाउँदा पनि हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यो शब्दले कतिको तामाङ समाजलाई छुएको छ, त्यो शब्दले कतिको संस्कार र संस्कृतिलाई छुएको छ, त्यो शब्दले कतिको देश विदेशको कथाहरू बोकेको छ, संस्कार संस्कृतिको कथाहरू बोकेको छ, इतिहासको कथाहरू बोकेको छ कि छैन। त्यो शब्दमा मात्रै टिकटक बनाऊ, नभए टिकटकमा किन हामी चाहिँ भुलिनु, बरु संस्कार र संस्कृतिकै आजकै गीत जस्तो खालको गीतमा हामी बरु भुल्यौँ, त्यतैतिर ध्यान दिउँ। मेरो यो तपाईँहरूले सल्लाह भनौँ अथवा सुझाव भनौँ। हुन त म सानो मान्छेको शब्दहरू त्यति मनमा राख्न नसकिएला, किनभने त्यति धेरै राख्दैन। त्यसैले हामी बोल्दा पनि ध्यान दिउँ, हिँड्दा पनि ध्यान दिउँ, बस्दा पनि ध्यान दिउँ, नाच्दा पनि ध्यान दिउँ, लाउने कपडा कस्तो छ त्यसमा पनि ध्यान दिउँ। हामी तामाङ भैलो लाएर चाहिँ हामी तामाङ समाजको कुरो गर्दै तामाङ संस्कार र संस्कृति बचाउनु पर्छ भनेर बाहिर चाहिँ अरूलाई खोक्दै डिस्कस गर्दै हिँड्छ, तर हाम्रो घर परिवारमा चाहिँ कतिजनाले चाहिँ तामाङ संस्कार र संस्कृतिको चाहिँ पालन गरेको छ, त्यो रिमठिमको नियमहरू चाहिँ कतिजनाले पालन गरेको छ त्यो पनि बुझ्नु जरुरी छ, बाहिर मात्रै होइन। त्यसैले के भन्छ, अरूको अनुहार कालो पनि देख्छ। अब हुनु त हो, आफ्नो नाकको टुप्पोमा सिँगान झुन्डेको थाहा हुँदैन, अरूको नाकको टुप्पोमा ठ्याक्क देख्छ। हुनु पनि हो त्यो वास्तविक कुरोहरू। कहिलेकाहीँ मेरो पनि नाकमा सिँगानको त्यो यत्रो त्यो चोइटा झुन्डेर बसेको हुँदो रहेछ, त्यो मैले देखेको हुँदैन, मान्छेले फेरि देखेको हुँदो रहेछ। अरू मान्छेको पनि सल्लाह लिनुपर्छ, त्यही भएको कारणले अरू मान्छेको पनि सल्लाह लिनुपर्छ। म कस्तो छ पछाडिबाट हेर्नु त है, मेरो पाइन्टमा केही लागेको छ कि, अथवा मैले लागेको भैलोमा केही लागेको छ कि, पछाडिबाट हेरिदिनुहोस् न भन्ने भए साथी पनि चाहिन्छ। सबैको सरसल्लाह लिनुपर्छ, सबैको कुरो मान्नुपर्छ। सबै कुरो नमान्नुहोस्, राम्रो राम्रो कुरो मान्नुहोस् न। केही कुरोहरू धेरै भयो भने धेरै भयो है, यो चाहिँ कुरो धेरै भयो, यति मात्रै बोल्नुहोस्, यति मात्रै लिनुहोस् तपाईँले, यो चाहिँ कुरो ठिक छ, यसमा मेरो पनि कुरो जोइन गरौँ, यसरी जाउँ न हामी अगाडि भन्नेपट्टि जाउँ। एउटा कुरो पायो भन्दैमा पनि धेरै विरोध पनि नगरौँ, किनभने विरोध गर्ने र बाहिर हाम्रो चाहिँ अलिकति धेरै मुख चलाएको कारणले गर्दा पनि भित्रभित्र मान्छेले अर्कै चाहिँ छुरी हानेको पनि एउटा मौका पाएको छ। त्यसो हुनाले हामी बरु गोप्य रूपमा भित्री रूपमा जाउँ, बाहिरी रूपमा हामी धेरै प्रदर्शनमा पनि नहिँडौँ। मेरो यो सल्लाह र सुझाव यहाँहरूलाई यति व्यक्त गर्दै तामाङ जुवारी कलाकार सङ्घलाई फेरि पनि म शुभकामना व्यक्त गर्दै र मेरो आदरणीय बाबुजु केशरी थिङ र निवर्तमान अध्यक्ष मेरो आदरणीय मामा प्रेमबहादुर घिसिङज्यू लगायत शब्दमा मिठा शब्द लेख्नुहुने धीरज गोले मेरो आस्याङ र यस गीतमा जो जो इन्ट्री भएको छ, जो जो व्यक्ति मिलेर चाहिँ यस गीतलाई निर्माण गर्नुभएको छ, सबैजनालाई मेरो हृदयदेखि नै एकदमै शुभकामना व्यक्त गर्दै मेरो यो दुई शब्द नभनौँ, धेरै शब्दहरू यहीँ राख्दै बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला नमस्कार।